अलि अलिकति पीडा हुँदा नि म तिमीलाई नै सम्झन्छु, अलि अलिकति खुसी हुँदा नि म तिमीलाई नै सम्झन्छु। खै के भयो मलाई आज भोलि तिम्रै सपना देख्छु, खै के भयो मलाई आज भोलि तिम्रै कविता लेख्छु। अलि अलिकति पीडा हुँदा नि म तिमीलाई नै सम्झन्छु। म पहिलेदेखि नै भोइस अफ नेपाल हेर्थेँ, त्यही भएर त्यहाँ सुशील सरले होस्ट गर्दाखेरि भोइस किड्स खोलेको छ डिजिटल अडिसन भनेर त्यसरी नै थाहा पाएँ। म पहिलेदेखि नै गाउँथेँ। मैले अहिलेसम्म सङ्गीतै सिकेको छुइनँ। मैले भोइसमा अहिलेसम्म 3वटा गीत गाइसकेँ। राम्रो गाए जस्तो गीत चाहिँ सुरु ब्लाइन्ड अडिसनको सङ्गीत राम्रै भन्नुहुन्छ होइन, सबैले राम्रै रेस्पोन्स दिइराख्नु भएको छ। म चारजना हुनुभएको भए चाहिँ म राजु सरकोमा जान्थेँ, तर राजु सर नै हुनु भएन, त्यसैले म मिलन म्यामकोमा गएँ। दमदार जिनिससँग परे हुन्थ्यो। मिलन म्यामले धेरै कोचिङ गर्नुभयो हामीलाई। टिम मिलनलाई उहाँले स्ट्रङ पारिसक्नुभयो होइन। अनि मैले चाहिँ फिल कसरी ल्याउने गीतमा हो त्यो चाहिँ सिकेँ उहाँबाट। म चाहिँ भोइस किड्स विनर भयो भने मेरो पैसाको 25% चाहिँ म अर्फेन्सहरूलाई दिन्छु होइन। अनि अरू चाहिँ म मेरो ड्याडीलाई फर्दर स्टडीको लागि दिन्छु।